Hola, ¿cómo estás? Welcome back to my YouTube channel, Milli Senihang. अब चाहिँ हिजो एउटा बाँकी थियो नि त काम, एउटा दुइटा। अनि मेनली चाहिँ आज के काम, ओ म्यासको दल जी वागन, मर्सिडिज जी वागन। अरे आज त गुड लकै लागिहाल्यो नि हौ, सही हो। के हो, हिँड्नु पाएको छैन बाहिर, घरबाट पनि निस्किनु पाएको छैन, गुड लक। सही हो, सही हो। यसो मैले भन्दै थिएँ, आज चाहिँ हिजो मैले कम्प्लिट गर्न नपाएको यो एउटा चिज थियो नि, साइलेन्सर मैले फेर्न बाँकी थियो। मलाई यो पटेको जस्तो मनै पर्दैन क्या आवाज, अनि म त्यो फेर्न जानु लागेको। अनि त्योभन्दा अगाडि चाहिँ सेल्नाले मलाई यता बोलाइरहेको छ क्या, सेल्ना अनि त्यो साथी रहेछ त्यहाँ पाटनमा। अनि एकछिन त्यहाँ यसो भेटेर त्यसपछि कि त सेल्नासँगै जान्छु कि त म एक्लै जान्छु, जाने चाहिँ जान्छु। अनि गुड लक त लागिहाल्यो गाइज होइन। अब त गुड लकले कतिसम्म काम गर्ने, कहाँसम्म काम गर्ने हो भन्ने चाहिँ हो क्या। म नि आज फेरि यस्तो छ नि त, स्याटरडे भयो, अनि स्याटरडे फेरि त्यो टेकुको पसलहरू खुल्ने हो कि नखुल्ने हो भन्ने हुन्छ नि त होइन। खुल्यो त राम्रै हो, फेरिदिने हो साइलेन्सर। अहिले ढुकढुको आवाजवाला चाहिएको मलाई, यो त लास्ट पटेकावाला भयो क्या। अब कि त अब यसमा ग्लास हाल्नु पऱ्यो होइन, कि त त्यही अब साइलेन्सरै चेन्ज गर्नुपर्छ। जुन राम्रो हुन्छ, जुन सजिलो हुन्छ त्यही गर्ने हो होइन। सो अहिलेको लागि मलाई त साइलेन्सरै लिन जानु लाग्यो। ओ फक, यसलाई के प्रब्लम हुन्छ हौ? हिजो पनि यस्तै भएको थियो। ब्याट्री सकिन लाग्यो के तेल छ त हिजो त तेल, अनि तेल सकिन आएको छ यसको त। ओ गड, चाहिँ हिँड्नैमा परिरहेको छ चिकन। सबले हेरिरहेछ अरे। This is unusual scene नि त होइन। पर्किन जस्तै पर्किन्छ है फेरि। भाइ पेट्रोल पम्पमा लगेर चाहिँ बरु रोकियो हौ। होइन, रिजर्भमा पुगेको छ तेल पनि। ल यसमा त हन्डा पनि डुबाला रहेछ भने धन्न भरियो। पेट्रोल पम्पकै अगाडि आएर रोकिनु पर्ने होला, ठिकै छ। अहिले पर रोकेर दुःख पाइन्थ्यो। अब लागिन्छ पाटनतिर। एक राउन्ड चाहिँ हान्ने हो, खुल्ला रहेछ भने एक्जस्ट पनि हाल्ने हो, रहन्छ भने त भोलि। हँ?
हो।
हँ? बरु बुलेटको साइलेन्सर पाउँछ? आयो नयाँ।
भोलि एकचोटि बालकुमारी गएर हर्न र यो सेल्फ स्टार्ट बनाउनु पर्ने छ। सेल्फ बेरिङ हिजोहरू फेरिहाल्यो। क्लचसँग खोइ के तार नमिलेको होला, त्यो पनि मिलाउनु पर्छ। त्यति भएपछि अरू त पुग्छ, बाइक चाहिँ नयाँ हुन्छ। त्यसपछि आज खासमा प्लान मेरो र सौगत भाइको, मेरो सौगत भाइ र सेलनाको चाहिँ उता जाने थियो क्या, गो कार्टिङ धुलीखेलमा। अनि अब मैले सौगत भाइलाई टेक्स्ट त गरिरहेको थिएँ, अब खोइ उसले के रेस्पोन्स नदिएपछि अनि साइलेन्सर बनाउनको लागि आएको हो। अब मेबी हेरौँ नेक्स्ट टाइम होइन। सो गाइज, आजकल कस्तो लागिरहेछ त भ्लग? मैले अरू नभए पनि कन्सिस्टेन्सी दिने ट्राई चाहिँ गरिरहेको छु। सो अबदेखि अलिकति बेसी नै हाल्छु म भ्लगहरू पहिलाभन्दा। पहिला त वाइल्ड हराएको थिएँ, चाहिँ बिस्तारै डेली नै नभए पनि डेली ट्राई गर्ने, डेली नै नभए पनि हप्तामा त्यस्तै दुई तिनचोटि चाहिँ हाल्छु म। चेकिङ पो रहेछ त हौ, राम्रै चेकिङमा परिन्छ के हो यो। तपाईँहरूले देख्नुहुन्छ कि नै होइन, तर यो जुन छ नि यो हालेको डिभाइडर, पहिला त्यो ग्यापवाला हुन्थ्यो नि, त्यो फलामवाला एकान्त कुनामा, एकान्त कुनाको रोडमा हो, त्यस्तो हालेको थियो है। हालेको एक हप्ता नि हुन पाएको छैन है। अब हुन्छ नि भत्काइदिने, ग्याप बनाइदिने, आफूलाई सजिलो बनाइदिने गर्छ क्या। त्यो चाहिँ मलाई क्या रिस उठ्थ्यो भनेको क्या हुन्छ नि, सरकारले नगरेको नि होइन, गरिदिरहेछ, तर गर्न दिनुपर्छ क्या पहिला। ए सरकारले गरिदिरहेछ नि, जनताहरू हिरो पल्टाएर बिगारिदिने भने सरकारले कहाँ गरिदिन्छ त। सो अहिले हालेको यो यत्रो ढिक्कै ढिक्क हालिदिएको छ अहिले चाहिँ, तर मलाई वाइल्ड मन परिरहेछ क्या। हेरौँ कसरी भत्काउँदो रहेछ यो चाहिँ। भ्लगको एन्डमा पनि आइपुग्यौँ हामी, अनि भ्लगको एन्ड अनि घरतिर पनि आइपुगिहाल्यो म होइन। सो अब यस्तो भ्लग भन्ने चिज गर्दै गर्छु, तपाईँ हेरिदिँदै गर्नु होला, लाइक कमेन्ट सेयर सब हानिदिँदै गर्नु होला। Keep loving, keep supporting है त guys. See you in my next vlog. Till then, peace out. ए कहाँ गएर आएको?